हेलो नमस्कार सम्पूर्ण साथीहरुलाई, स्वागत छ तपाईलाई हाम्रो यस नेपाली टेक ज्ञान युट्युब च्यानलमा। साथीहरु, आज हामी यस भिडियोमा युट्युबको नयाँ पोलिसीको बारेमा जान्नेछौँ, यो के हो भनेर। साथीहरु, यो अपडेट भर्खरै 2-4 दिन पहिले मात्रै युट्युबले रिलिज गरेको थियो। साथीहरु, यस नयाँ अपडेटको अनुसार यदि तपाईको च्यानलमा 1000 सब्स्क्राइबर पुगेको छैन भने तपाई आफ्नो मोबाइलको युट्युब एप्लिकेसनबाट तपाई लाइभ स्ट्रिम गर्न सक्नुहुन्न या फिर लाइभ भिडियो बनाउन सक्नुहुन्न, किनकि युट्युबले अहिले नयाँ पोलिसी बनाएको छ जसमा तपाईको च्यानलमा 1000 सब्स्क्राइबर पुगेको हुनुपर्छ अनि मात्रै तपाई आफ्नो मोबाइलबाट लाइभ गर्न सक्नुहुन्छ या फिर लाइभ भिडियो बनाउन सक्नुहुन्छ। र साथीहरु, म आज मेरो यस भिडियोमा तपाईहरुलाई तपाईसँग 1000 सब्स्क्राइबर पुगेको छैन भने पनि तपाई लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ, लाइभ जान सक्नुहुन्छ, लाइभ भिडियो बनाउन सक्नुहुन्छ। साथीहरु, आउनु सुरु गरौँ साथीहरु। र साथीहरु, तपाई यहाँ हेर्न सक्नुहुन्छ म मेरो युट्युब च्यानलमा आइसकेको छु र तपाई माथि आएर हेर्न सक्नुहुन्छ यहाँ एउटा भिडियोको आइकन बनेको छ। म यस आइकनमा क्लिक गरेर लाइभ जाने प्रयास गर्छु। हेरौँ हामी लाइभ हुन सक्छौँ अथवा सक्दैनौँ। मैले यहाँ क्लिक गरेँ साथीहरु र यहाँ आएर हेर्न सक्नुहुन्छ साथीहरु, दुईटा आइकन बनेको छ। यहाँ एउटा रेकर्ड भनेर एउटा गो लाइभ भनेर। म लाइभ जान खोजिरहेको छु, सो म लाइभमा क्लिक गर्छु। गो लाइभ भनेर यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, यो खोलिसकेको छ र यहाँ तपाईलाई एउटा एलिजिबिलिटी एउटा मेसेज दिएको छ साथीहरु। यसको अनुसार तपाई मोबाइलबाट स्ट्रिमिङ गर्न सक्नुहुन्न। तपाईले मोबाइलबाट स्ट्रिमिङ गर्नको लागि वेबक्यामको युज गर्नुपर्नेछ, जुन तपाई ल्यापटपबाट गर्न सक्नुहुन्छ सजिलैसँग, या फेरि तपाईले एउटा ब्रोडकास्टिङ एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयरको माध्यमबाट तपाई लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ सजिलैसँग। सो हामी यस एन्ड्रोइड युट्युब एपबाट लाइभ स्ट्रिमिङ गर्न सक्दैनौँ साथीहरु। मैले ओके क्लिक गरेँ। हेर्नुहोस्, ओके क्लिक गरिसके पछाडि हामी फेरि पनि पछाडि आइसकेका छौँ। र साथीहरु, यदि हाम्रो मोबाइलमा 1000 सब्स्क्राइबर पुगेको छैन भने पनि हामी कसरी लाइभ जाने म तपाईलाई यसमा भन्दैछु। यसको लागि हामीलाई कुनै एक्सटर्नल सफ्टवेयरको आवश्यकता पर्दैन या फेरि हामीले एक्सटर्नल सफ्टवेयर युज गर्नु पर्दैन। यसको लागि हाम्रो मोबाइलमा रहेको क्रोम ब्राउजरको युज गर्नुपर्नेछ साथीहरु। र आउनुहोस् साथीहरु, हामी क्रोम ब्राउजरमा गएर चेक गरौँ। मैले यसलाई ब्याक गरेँ र साथीहरु, मैले अब क्रोम ब्राउजरलाई ओपन गरेँ। क्रोम ब्राउजरलाई ओपन गरिसके पछाडि तपाई यहाँदेखि युट्युबलाई सर्च गर्नुहोस्। ओपन गरिसके पछाडि यहाँ माथि तीनवटा थोप्लो देख्नुभएको छ होला, तीनवटा बिन्दु जस्तो दिएको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर साथीहरु डेस्कटप साइटमा जानुहोस्। डेस्कटप साइटमा क्लिक गर्नुहोस्। टिक लगाइसके पछाडि तपाईको युट्युब च्यानल डेस्कटप साइटमा देखिनेछ, डेस्कटपमा देखिएको जसरी। अब यहाँदेखि तपाई लाइभ जान सक्नुहुन्छ साथीहरु सजिलैसँग। हेर्न सक्नुहुन्छ मेरो च्यानल खोलिसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ बटन पनि दिएको छ माथि, यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको बटन प्लस निशान गरेको छ, यसमा क्लिक गर्नुहोस् साथीहरु। र यहाँ गो लाइभ भन्ने अप्सन दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ गो लाइभ भनेर। म गो लाइभमा क्लिक गर्छु र गो लाइभमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, वेबक्याम स्ट्रिम इन्फो भनेर दिएको छ। यहाँ एउटा डायलग बक्स दिएको छ र यहाँ तपाई क्रिएट अ टाइटल भनेको छ। यहाँ टाइटल दिनुहोस्, तपाई जे पनि दिन सक्नुहुन्छ तपाईको इच्छा अनुसार। मैले त्यतिकै डिडी बाई बाई डिडी जे पनि लेखेको छु। तपाई यहाँ अब पब्लिक अथवा प्राइभेट, मैले प्राइभेट गर्ने साथीहरू, प्राइभेटमा क्लिक गरेँ किनभने म यसलाई देखाउन चाहन्न, लाइभ गर्न चाहन्न। सो तपाई आफ्नो इच्छाले गर्नुहोला यसलाई। र यहाँ आएर मोर अप्सन भन्ने दिएको छ, मोर अप्सनमा क्लिक गर्नुहोस् र यहाँ तपाई आएर तपाईको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। अनि यता अरू अरू डिफल्टहरू दिएको छ, सेटिङहरू, यसलाई केही नगर्नुहोला। यहाँ आइसके पछाडि हेर्न सक्नुहुन्छ तपाई नेक्स्ट भन्ने यहाँ दिएको छ, नेक्स्टमा क्लिक गर्नुहोस्। र नेक्स्टमा क्लिक गरिसके पछाडि तपाईलाई दिएको छ यहाँ तपाईले स्माइल फर थम्बनेल भनेर तपाईको थम्बनेल लिनलाई यसले भनेको छ र थम्बनेल लिइसक्यो। मैले क्यामेरालाई क्लोज गरेको छु साथीहरू, त्यसको लागि माफी चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ तपाई टाइटल यहाँ दिइसकेको छ, प्राइभेट मोडमा राखेको छु मैले यसलाई। र गो लाइभ भन्ने अप्सन दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ गो लाइभ भनेर, गो लाइभमा क्लिक गर्नुहोस्। र क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ तपाईले गोइङ लाइभ। नेट अलि स्लो छ त्यसैले अलि टाइम लिएको छ, माफ गर्नुहोला साथीहरू, मेरो इन्टरनेट एकदमै स्लो छ। हेर्न सक्नुहुन्छ गोइङ लाइभ भनेर घुमिरहेको छ। सो तपाईले यस भिडियोको माध्यमबाट जानिसक्नुभयो, तपाईको यदि 1000 सब्स्क्राइबर पुरा भएको छैन भने पनि तपाई आफ्नो एन्ड्रोइड मोबाइलमा रहेको गुगल क्रोमको माध्यमबाट पनि डेस्कटप मोड इनेबल गरेर युट्युबमा लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ या फेरि लाइभ च्याट गर्न सक्नुहुन्छ आफ्नो साथीहरूसँग, आफ्नो सब्सक्राइबरहरूसँग साथीहरू। र आशा छ साथीहरूलाई यो भिडियो मन पर्यो होला र धेरै साथीहरूलाई सायद हेल्पफुल पनि रह्यो होला। केही सल्लाह सुझाव दिनु छ अथवा केही भन्नु छ, केही सोध्नु छ भने कमेन्टमा गएर मलाई सल्लाह सुझाव अथवा केही प्रश्नहरू सोध्न सक्नुहुन्छ। सम्भवतः म त्यसको उत्तर दिने प्रयास गर्नेछु। हस् साथी, अहिलेलाई यति नै। फेरि पनि अर्को भिडियोमा छिटै भेटौँला।
साथीहरु, भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्स्क्राइब गर्नुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मेरो आउनेवाला भिडियो तपाईलाई सबैभन्दा छिटो पुगोस्।